तलतिर छ हाम्रो।
ए।
त्यो लाइन छोडेर तल्लो लाइन।
तल्लो गुरागाईको थाहा छ नि।
गुरागाईको घर थाहा छ? छोरा खस्नुभयो नि। त्यही गुरागाईको अगाडिको चापागाई।
हेमु। ए, मैले याद नगरेको रहेछु।
चापागाईको छोरी म चाहिँ।
ए।
मेरो चाहिँ यता बिहा भएको कि।
यता सिलगढी?
हजुर।
ए, पहिला पनि एकपल्ट जानुभएको थियो है तपाईँ?
गएको थिएँ त म।
खस्नु भनेको नि हेमु भन्नुभएको?
हेमु भनेको अँ।
गुरागाई। त्यो त अनि मेरो एकदम जिग्री हो नि त।
अँ, त्यही त, नम्रताको उयो।
बुढा 3 वर्षसम्म त मैले उसको सामान बोकेको नि त यहाँ सिलगढीबाट पहिला।
त्यही त। अहिले त बिचराहरूको धेरै राम्रो भएको छ नि, पहिला एकचोटि त पुरै उयो थियो है।
हजुर।
अन्त दोकानहरू पनि सबै गर्न छोडिहाल्नुभयो काका काकीहरूले।
छोड्नुभयो अहिले अब।
नातिनी अस्ट्रेलियामा छ होइन?
अमेरिका।
अमेरिका हो।
हजुर।
छोरो पनि ठुलो भयो अब।
त्यो नानी त अहिले बेङ्गलोरमै पढ्दैछ।
अँ, बेङ्गलोरमै छ त राज।
हजुर।
पान्टेङ्गीमा एकछिन रोक्नुहुन्छ नि होइन मलाई?
ल।
मराउमा हिँडेको कि अलिकति के के किनेर लैजाऊँ भनेर नि।
कहाँ जानुपर्ने मराउ चाहिँ?
ए, म त पुरै दमक पुग्नुपर्ने, भरे पो फर्किन पनि पर्ने। अब उतातिर चाहिँ बिहानै अँध्यारैमा उठेर पनि मान्छे हिँड्छन् 4 बजे 5 बजे होइन? यता चाहिँ त्यसरी हिँड्दैनन् क्या, उज्यालो नभइकन त्यति।
यता त्यता उज्यालो।
अनि गाडीहरू पनि त्यति चल्दैन नि त उज्यालो नभइकन उता।
अहिले 4:30मा लोड गरेको यो मान्छे। उहाँहरू चाहिँ दार्जिलिङ जाने रहेछ हो।
हजुर।
अनि मै नै जानु आँटेको थिएँ कि, अन्त फेरि उहाँहरूको आफन्तले गाडी पठाइदिनु भयो क्या यहाँ।
ए।
अनि उहाँ यहाँ एसएसबी गेटमा आउँदाखेरि चाहिँ अब कुराहरू भइसकेको थियो। अलि यता आएपछि फेरि उनीहरूको फोन आयो, ल हाम्रै गाडी पठाइदिन्छु घरको भनेर नि यहाँ छोडेको।
हजुर। अस्ति त्यो एक्सिडेन्ट भएको कस्तो रहेछ हौ अर्को?
हजुर।
एक्सिडेन्ट भएको कस्तो छ अस्तिको? त्यो बाइक एक्सिडेन्ट भएको थियो नि।
ए, काशी?
काशी, अँ, त्यो त मेरो साथी हो नि पनि।
काशी अहिले अलिक ठिक ठिकै छ। चेतन त खसिहाल्यो।
अँ, त्यो दाइ त बिचरा स्पोट डेड नि।
चेतन त स्पोट डेड यस्तोमा लागेको थियो नि त।
ओहो, माया लाग्यो बिचरा। काशीले त गएर उठाएको पो अरे त।
अँ, उठाएको।
लडेको अरे पर गएर उसको टाउकोमा हेलमेटले गर्दा ऊ बाँच्यो।
तिनीहरू फेरि खोइ के खालको कसरी बाइक चलायो चलायो।
खाएको थियो होला नि राति अब।
काशीले के अरे चेतनले त खाँदैन नि।
उसले काशीले खायो होला नि त, फुर्केछ त्यसै कुदाउँछ बाइक।
काशीले अलिअलि खायो होला। अँ।
एसएसबीको बर्थडे थियो अरे नि त, बर्थडे खान गएको थियो अरे तिनीहरू।
खोइ छोरा छोरीलाई त्यही नोकरी दियो नि
अँ, बिचरा।
चिफले।
नोकरी दिए पनि त मान्छेको कमी त पुरा हुँदैन नि त। त्यो बुढीलाई कस्तो बितिरहेको होला छोराछोरीको बाउ।
होइन, त्यो त हुँदैन। हो नि।
अब बाउ भन्ने कोही भएन सधैँभरिको लागि।
हो नि।
उमेर पनि त धेर भएको होइन।
होइन नि, काशीको के चेतनको
बिचरा।
मेरोभन्दा एक दुई वर्ष सानै छ चेतन। म 48 भएँ, चेतन 46 कि कति भएको।
त्यत्रो 46 पनि होइन होला हौ त दाइ।
46 त भयो नि चेतन।
हो।
अनि त्यो अब आफ्नो आफ्नो यस्तै अब लेखेकै त्यस्तो होला अब दिदी अब।
होला नि, त्यही त, दशा भनेको कहाँबाट आउँछ, त्यही त।
किनभने उसले पनि बाउकै नोकरी पाएको हो त्यहाँनिर होइन। अब लास्टमा नातिले नि अब त्यहीँ अब चिफले कुरा गरिसकेको छ।
त्यो त ठिक हो, त्यो भयो भने राहत अब भयो नि त।
जे होस् नानीलाई अब कहाँ के गरौँ बाउ छैन भन्ने त भएन नि त।
भएन।
अब बाउ नभएर त्यहाँ नोकरी नहुँदा त्यो नानीको हालत धेरै नराम्रो हुन्थ्यो क्या।
त्यही त।
उसले अब जे होस् त्यहीँ नोकरी पाउँदाखेरि अब
कति वर्षको छ हौ त्यो छोरो? 18 वर्षको?
21 वर्ष।
21 वर्षको?
21 वर्षको रहेछ। हामीलाई पनि थाहा थिएन त्यत्रो ठुलो रहेछ।
विदेश गइवरी आएको रहेछ अरे नि त नि, म त 18, 17, 18को होला भनेको।
अँ, मैले पनि हो त्यस्तै सोचेको थिएँ होइन। अनि त्यो दिन लास जलाउँदाखेरि त्यहाँको चिफ गयो नि त। चिफ जाँदाखेरि चाहिँ कति पढेको छौ भनेको, पढाइ चाहिँ 10 कि 11 भन्यो होइन। ठिक छ, तिमी टेन्सन नगर, कम्प्युटर चलाउन आउँछ नि भन्यो। आउँछ भन्नु ल तिमी काम होइन भन्यो चिफले, तिमी टेन्सन नगर, अब यस्तै भइहाल्यो, तिमी नोकरीमा जोइन हुवा भनेर भनिदिइसक्यो त।
आएन भने पनि सिक्दा पनि भइहाल्यो नि, त्यही त।
त्यति भन्नु नै धेरै ठुलो कुरा हो नि त।
धेरै ठुलो कुरा हो।
अब उसलाई त्यो 13 दिन कोरामा बस्नु कति फिलिङ हुन्थ्यो होइन।
बाउ मरेर गयो, म अहिले यतिकै घुमिने फिर्ने खाने र हिँड्ने मान्छे, अझै म अब के गर्न सक्छु बाउ नहुँदा भन्ने उसलाई धेरै फिलिङ हुन्थ्यो नि त।
अँ।
ठिक छ, मेरो काम सक्छु, म नोकरी त पाइहालेँ, उसलाई अलिकति फिलिङ कम्ती भयो।
अँ। अँ। हजुर। त्यो दिदी बिचरा अस्ति भर्खर पिकनिक गएर नाचेर भिडियोहरू त्यत्तिकै, बाफ्रे।
अनि त्यो यस्तो हुन्छ, अब आफ्नो म चाहिँ के भन्छु भने आफ्नो आफ्नो लेखन त हो क्या,
यस्तो। लेखान्त त हो नि, तर पनि मन बुझाउन धेरै साह्रो छ नि त।
मन बुझाउनु त अब धेरै साह्रो नि साह्रो त अब।
टाइम सँगसँगै हुन्छ बिस्तारै, तर टाइम लाग्छ। भर्खरको उमेरमा त्यस्तो।
दाइ तातो अफ गरौँ होला हौ।
कुलदीपलाई पनि चिन्थ्यो होला नि तपाईँले त्यसो भने?
चिन्छु त।
कुलदीप पनि त खस्यो नि।
अँ। कुलदीप दाइ त मुख छाडेरै हो नि त है।
कुलदीपले त त्यो त मुख छाडेर पोहोर पालि अब सबै राम्रो भयो।
यिनीहरूको त्यो दुईजनाको सँगैको भिडियो रहेछ नि, पुरा भाइरल भइरहेको थियो त।
अँ छ त
चेतन दाई र त्यो कुलदीप दाईको।
कुलदीपको,
कुलदीप दाई त तलकै हो त।
हामी त टाँसिया घर हो नि त मेरो त।
अँ।
अनि कुलदीपलाई चाहिँ अब उसले अरूलाई सम्झाउँथ्यो क्या, उसलाई अब भन्दा पनि होइन म कहाँ खान्छु खाँदिनँ भन्थ्यो।
हजुर।
अरे मुख छाडेरै अब उसको त झन् कति बितेको 2 वर्षको नानी छ कुलदीपको त।
त्यो नानी त त्यो कुलदीप दाईको होइन भन्छ त, अर्काको है।
होइन नि, कुलदीपकै नानी अहिले जुन 2 वर्षको छ नि त्यो चाहिँ कुलदीपको अर्को पनि छ नि त छोरा, अर्को त कति 9-10 वर्षकै छ, त्यो चाहिँ होइन होइन।
हजुर। अँ। बिहे गर्नुभएको चाहिँ कति भएको थियो?
बिहे गरेको 2 वर्ष भयो।
ए बिचरा भर्खरको रहेछ।
कुलदीपको नानी अनि अहिले पर्दाले राखेको छ नि त, कस्तो बाठे छ नि। अब त्यो बुहारीलाई कस्तो भयो होला बिचरा, बिहा गरेको 2 वर्षमा अब नानी पनि भयो, यता बुढा पनि गयो।
त्यही त। त्यही त। अँ। कहाँको हो त्यो दिदी चाहिँ?
त्यो बुहारी यता मेची डाँडाकै हो, पहिलाको बुढाले पनि छोडेकै रहेछ, यिनीहरू आसामतिरको हो कि हुन चाहिँ।
ए मेची डाँडाकै हो। ए ए हजुर।
अनि अब पहिलाको बुढा नि कहाँ छ के छ लापत्ता छ, माइतीमै बसेको थियो नि।
ए थाहा छैन।
अह अब आसामतिरै बिहा भएको रहेछ। अनि बाउआमा यता आयो, बुढा छैन।
ए अनि उम्,
अनि अब उसले त्यो नानी त अहिले कति 5मै कति पढ्छ नि त ठुलो त।
उम्, उम्,
कुलदीपले राम्रो माया गर्थ्यो नि त उसले त्यो केटालाई।
त्यही त। मान्छेको किस्मत हौ कसको कसको कस्तो छ है।
त्यो पनि किस्मत हो।
काँकरभिट्टामा पनि धेरै मान्छे मरिसक्यो।
अनि योपालि धेरै मरेको छ मान्छे।
यो पालि कति मऱ्यो मऱ्यो मान्छे त। यो बोर्डरमा आधार कार्ड हुनेलाई जान दिन्छ कि दिँदैन अहिले?
आधार कार्डलाई मान्दैन, भोट कार्डै चाहिन्छ।
ए बिचरा एकजना दिदी हुनुहुन्छ, उसको भोट कार्ड बनेकै छैन हो। यता मराउमा वर्ष दिनको काममा जानुपर्ने अरे। मलाई सोधेर आइदेऊ ल। मैले भने पोहोरदेखि नै दिदी जान दिँदैन त आधार कार्ड हुनेलाई त, भोट कार्डै हो भन्दा।
आधार कार्डमा दिँदैन।
अनि अस्तिसम्म त म गएको थिएँ देखाएर भन्नुभयो क्या। अनि सोधिरहेको छु।
अब त्यस्तै अब समस्या भोट कार्ड अब कति वर्षको छ अब उमेर, उसको लिङ्क राख्ने अब आमा बाउ उसको बुढा छ भने हुन्छ दिन्छ।
बुढाहरू छ नि।
त्यसो भने होइन उसको हराएको थियो लेपलाई गरेको छ भन्दा मान्दा मान्छ, तर अलिक भन्नु पऱ्यो।
कुनै कुनै त कस्तो कुदेको हुन्छन्।
अब ए नभन्नु एसएससीमा त
उसको मुडको कुरा हो।
एकचोटि म फर्केर पो आएको छु त, मैले बिर्सेर नि मोबाइलमा देखाएको कि। म त्यति बेला हतारमा बिमारी हेर्न हिँडेको थिएँ, हस्पिटलमा राखेको थियो मेरो बहिनीलाई बिर्ता सिटीमा। अनि गएँ बिर्सेर, आधी बाटोमा आएपछि याद आयो। अनि ए होस् अब मोबाइलमा छ देखाएर जान्छु भनेर आएँ। जान केही गर्दा दिएन। फेरि फर्केर आएर भोलिपल्ट गएँ म।
नेसनल हाइवे यस्तो राम्रो छ, भित्रभित्र चाहिँ कस्तो बिगारेको है।
हाम्रो नेपालको बाटो पनि छिट्टै बनिन्छ होला अब।
के भन्नु
अब
भनिँदैछ।
आशा गर्नु पर्यो।
नेपालको बाटो राम्रो हुँदैछ हुँदैछ।
हुँदैछ। नेपालमा त भित्रभित्र पनि कस्तो राम्रो छ नि बाटो त।
हो, अब त
अहिले त भित्रको बाटो त राम्रो छ नेपालमा, हाइवे त।
सरसफाइ पनि सरसफाइ एकदमै छ।
यस्तो अब कल कारखानाहरू छैन त्यस्तो त्यहाँ। अनि जनसङ्ख्या पनि अब इन्डियाको लेभलमा धेरै नै कम्ती छ।
धेरै नै कम छ।
एउटा स्टेट बराबर छ।
सरसफाइ छ क्या त्यहाँ।
अब फागुन 21 गतेदेखि बल्ल चुनाव हुँदैछ हो। अब नयाँ पार्टी आयो भने त बल्ल।
अब कस्तो आउने हो?
आउन त नेपालमा अहिले 50% घन्टी हो।
खोइ कसैले घन्टी आउँछ भन्छ, कसैले आउँदैन।
होइन, यति गर्नुहोस् कि हर ठाउँमा हर क्षेत्रमा अब पार्टी त छ है, नेपालमा धेरै पार्टी छ होइन, अलिअलि भोट त काटिएला। 100मा 50% भनेको घन्टीले ल्याउँछ क्या। मान्छे परिवर्तन हुँदैछ नि त, खोज चाहन्छ नि त हौ।
अब हेर्दै जाऊँ के के।
अब 2065मा पनि त नेपालको जनताले परिवर्तन गरेकै हो त, प्रचण्डलाई परिवर्तन गरेर एकलौटी सरकार बनाइदिएको होइन त।
हो नि, अब चाहे जसको सरकार आए चाहे जेसुकै होस्, चाहिएको चाहिँ अब राम्रो हो नि त, हुनुपर्ने कामहरू राम्रो होस्।
अबको जेनेरेसन त्यस्तो छैन नि त, फेरि अहिलेको जो नेताहरू छ त्यो खालको छैन नि त। यो सबै अब रविको अन्डरको हो। रविले त उसले त भाषणमै भनिरहेछ त। अस्ति चितवनमा आएर रवि त बिमार थियो नि त कति दिन त, चितवनमा आएर भन्यो त तपाईँहरूले सुन्दै हुनुहुन्छ अरे, नयाँ पार्टी आएर सुकुम्बासी हटाउँछ। सुकुम्बासी हटाउने होइन, हुकुमबासीहरूलाई चाहिँ हटाउँछु म, म बिल्डिङ चाहिँ लडाउँछु भन्दैछ त उसले। तपाईँहरूको झुप्री लडाउँदिनँ म, बिल्डिङ चाहिँ लडाउन आएको म भन्दैछ त।